हेलो साथीहरू, गुड मर्निङ, नमस्ते। यो चाहिँ दोभान बजार हो, ताप्लेजुङ जिल्ला मेरेङदेन गाउँपालिका वार्ड नम्बर 3 दोभान बजार। अहिले चाहिँ म दोभान बजारमा छु। यो यतापट्टि यो बजार चाहिँ धेरै सम्भावना बोकेको सदरमुकाम पछिको दोस्रो बजार हो। तर यहाँ विभिन्न प्राकृतिक प्रकोपहरूले चाहिँ वर्षेनी दुःख दिने गर्छ हैन। एक समयमा तपाईँको 2072 सालमा आगलागी भएको थियो, यहाँ ठुलो आगलागी भएको थियो। यो लगभग यो सबै घरहरू साना यस्तो घरहरू थियो, त्यो सबै डढेको थियो। त्यसपछि यो पुनर्निर्माण भएको। अनि त्यसपछि तपाईँको वर्षेनी बाढीले चाहिँ यहाँ बगाउने गर्छ क्या। यो चाहिँ मैया खोला हो, यो चाहिँ मैया खोला हो, यता यो मैया खोला हो। यो चाहिँ तपाईँको चाहिँ उता मैया खोला गाउँपालिका, मेरेङदेन गाउँपालिका उता बाट चाहिँ यो साँगोबाट बग्दै बग्दै आउँछ, साँगो थिङलाबुहरूको पानी यता बग्दै आउँछ है। अनि यो पर चाहिँ यो त्रिवेणी हो है। यो त्रिवेणीमा तपाईँको उता मेवा खोलाको पानी त्यहाँ मिसिन्छ। त्यहाँबाट मिसेपछि यो फेरि अब तम्मर भएर जान्छ है। यो चाहिँ त्यहाँदेखि उता त्रिवेणीदेखि उता चाहिँ तम्मर भएर जान्छ। यो तम्मर हुँदै गएर पर चाहिँ तपाईँको निगुरादिन गाविस, साबिक निगुरादिन गाविस, आठै त्रिवेणी गाउँपालिका वार्ड नम्बर 1 निगुरादिन र उता पारिपट्टि सुबाङ गाविसको चाहिँ बिचमा एउटा लिम्बुनी पुल भन्ने छ। त्यो लिम्बुनी पुल बनिसकेपछि त्यो लिम्बुनी पुल अहिले पुनर्निर्माणको क्रममा छ, बन्दैछ अहिले होइन। त्यो पनि लगभग दुईचोटि जति बगाइसक्यो। त्यो बनिसकेपछि चाहिँ तम्मर करिडोरको बाटो चाहिँ यहीँ आइपुग्छ, दोभानमै आइपुग्छ। त्यस कारणले गर्दाखेरि यसको चाहिँ बाटोको धेरै सम्भावना, यो ठाउँको धेरै सम्भावना छ। तर यसलाई चाहिँ यो प्राकृतिक प्रकोपलाई अब मान्छेले रोकेर रोक्न सकिँदैन। यसलाई सरकारले नै ठोस प्रत्येकचोटि चाहिँ यो प्राकृतिक प्रकोपले चाहिँ चुनौती दिइरहेको हुन्छ। यसलाई सरकारले नै विशेष खालको ध्यान दियो भने चाहिँ यो दोभान बजारको सुन्दरतालाई चाहिँ यो बचाउन सकिन्छ भन्ने हो। अनि ठ्याक्कै यो पारिपट्टि फेरि आठै त्रिवेणी गाउँपालिका हो है, आठै त्रिवेणी गाउँपालिका पर्छ। यो चाहिँ साबिक चाँगे गाविस वार्ड नम्बर 4 तिलबारी भन्छ यसलाई चाहिँ, तिलबारी बाँझोघर यहाँदेखि माथि माथि पर्छ। यो चाहिँ धेरै सम्भावना बोकेको ठाउँ हेर्नु। अनि यहाँ चाहिँ तपाईँको दुईवटा मेलाहरू लाग्ने गर्छ यो एरियामा, यो वारिपारिकै संयुक्त आयोजनामा चाहिँ सम्पन्न हुन्छ। यहाँ चाहिँ तपाईँको पुसे मेला भनेको पुस 1 गतेदेखि 5 गतेसम्म बृहत् ठुलो मेला लाग्छ तपाईँको। सङ्खुवासभा, तेह्रथुम, धनकुटा, पाँचथर, ताप्लेजुङको चाहिँ धेरैभन्दा धेरै चाहिँ अब मानिसहरू चाहिँ यहाँ बजारमा मेला प्रेमी मानिसहरू चाहिँ यहाँ आउने गर्छन् र यहाँ रमाइलो गरेर यहाँको चाहिँ तपाईँको प्राकृतिक मनोरमसँग चाहिँ रमाएर यहाँको चाहिँ अर्ग्यानिक खानेकुराहरू चाहिँ खाएर यो चाहिँ बजारलाई प्रवर्धन गर्नुको लागि आउनुहुन्छ। अनि तपाईँको अन्तर्राष्ट्रिय आमन्त्रित फुटबल खेल, भलिबल खेलहरू चाहिँ पुसे मेलामा हुने गर्छ। एउटा गीतै छ नि, पुसे मेला भेट भएको बेला भन्ने, त्यो चाहिँ यहीँको तपाईँको चाहिँ यो पुसे मेलाको चाहिँ प्रकृतिको चाहिँ आसपासमा बनेको गीत र यहाँको चाहिँ सुन्दरतासँग चाहिँ मिसिएको गीत हो। त्यसले गर्दाखेरि चाहिँ यो एकदम राम्रो ठाउँ हो है साथीहरू। त्यसपछि अर्को भनेको चाहिँ भदौमा चाहिँ लाखे जात्रा लाग्छ यहाँ है। लाखे जात्रा यहाँ लागेर तपाईँको माथि सदरमुकाममा पनि अब नेवारहरूको परम्परा अनुसार तपाईँको लाग्ने गर्छ। अनि त्यसपछि तपाईँको चाहिँ रोपाइँहरू हुनेदेखि लिएर लाखेको नाचहरू यहाँ निक्लिने गर्छ भदौमा। तपाईँको त्यो चाहिँ भाद्र 1 गतेदेखि त्यो पनि 5 गतेसम्म लगभग लाग्छ मेला है। त्यसो हुँदाखेरि यो दोभानलाई अझै सुन्दर बनाउनुको लागि चाहिँ सरकारले धेरै ध्यान दिनुपर्ने आवश्यकता छ साथीहरू। यो पारीको चाहिँ तपाईँको इलाका प्रहरी कार्यालय हो है, इलाका प्रहरी कार्यालय हो। अनि यो साइडमा अब चाहिँ तपाईँको यो वारीको साइडमा चाहिँ अब इलाका प्रशासन कार्यालयको चाहिँ आवश्यकता छ। त्यो चाहिँ किन भन्दाखेरि यतापट्टि पनि पपुलेसन धेरै भएको कारणले त्यो पपुलेसनलाई सेवा दिनुको लागि इलाका प्रशासन कार्यालय र भूमि प्रशासन कार्यालयको चाहिँ धेरै नै आवश्यकता महसुस भएको छ। ल, धेरै धेरै धन्यवाद साथीहरू, यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला।